कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या सम्भवतः सबैभन्दा धेरै जनचासो जोडिएको घटना हो। यो घटना भएको पनि 6 वर्ष पुरा भइसकेको छ, तर अहिलेसम्म अपराधीको पत्तो लाग्न सकेको छैन। 10 साउन 2075मा भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या भएको थियो। साथीसँग खेल्न जान्छु भनेर घरबाट निस्किएकी उनको शव भोलिपल्ट घरभन्दा 1 किलोमिटर टाढा उखुबारीमा भेटिएको थियो। त्यस दिनदेखि प्रहरीले अनुसन्धान जारी राखे पनि घटनामा संलग्नलाई समात्न सकेको छैन। निर्मलाको बलात्कारपछि हत्या भएपछि सडकदेखि सदनसम्म तात्यो। दोषीलाई कारवाहीको माग राख्दै भएको आन्दोलनमा अर्का बालक सन्नी खुनाले पनि अकालमै ज्यान गुमाए। केही व्यक्ति घाइते समेत भए। 6 वर्षको अवधिमा देशले 5 गृहमन्त्री र त्यति नै प्रहरी प्रमुख पायो। सबैले अपराधीलाई पक्राउ गर्ने आश्वासन मात्रै दिए, तर निर्मलाका हत्यारा पक्राउ परेनन्। छानबिनका लागि विभिन्न समिति मात्रै बनेनन्। अनुसन्धानमा थुप्रै प्रहरी अधिकृत खटिए, तर अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। टेलिभिजनमा हुँदा रवि लामिछानेले जति सायद कसैले पनि निर्मलाको केसमा कार्यक्रम सञ्चालन गरेनन् होला। घटनाको 4 वर्षपछि उनी गृहमन्त्रीको कुर्सीमा पुगे। राजनीतिमा होमिएको 7 महिनामै रवि पहिलो पटक 11 पुस 2079मा गृहमन्त्री बने। पदभार ग्रहण गर्दै उनले पहिलो प्रतिबद्धता जनाए निर्मलालाई न्याय दिने। तर उनले त्यसबेला 32 दिन मात्रै गृहको नेतृत्व सम्हाल्न पाए। उनले फेरि 23 फागुन 2080मा गृह मन्त्रालयमा पुनरागमन गरे। दोस्रो कार्यकालमा लामिछानेले 4 महिनाभन्दा बढी समय गृहको बागडोर सम्हाले। उनको दोस्रो कार्यकालमा निर्मलाका हत्यारा पत्ता लाग्नेमा सर्वसाधारण आशावादी थिए। पहिलो कार्यकालमा निर्मलाको हत्यारा पत्ता लगाउने प्रतिबद्धता जनाएका उनले दोस्रो पटक गृहमन्त्रीबाट बाहिरिँदै गर्दा अनुसन्धानको निष्कर्षमा पुग्ने लागेको दावी गरेका छन्। रवि गृहमन्त्री बन्दा निर्मलाको विषयलाई लिएर काङ्ग्रेसले पटक पटक प्रश्न गरेको थियो। अब भने काङ्ग्रेसको उक्त प्रश्न उसैतिर फर्किएको छ। अर्थात् रविलाई प्रश्न सोध्ने काङ्ग्रेसका नेता रमेश लेखक आफै गृहमन्त्री बनेका छन्। अब उनै लेखकको काँधमा निर्मलाका हत्यारा पत्ता लगाउने चुनौती छ। लेखक निर्मलाको न्यायको निम्ति सडकमै उत्रिएका व्यक्ति हुन् भने बलात्कारको शिकार बनेकी निर्मला लेखककै निर्वाचन क्षेत्रकी हुन्। निर्मला बलात्कार र हत्या प्रकरण प्रहरीको इतिहासकै सबैभन्दा खर्चिलो, पेचिलो र टाउको दुखाइको अनुसन्धान हो। तर अहिलेसम्म हत्यारा पत्ता लाग्ने कुनै ठोस प्रमाण नभेटिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
यसमा अहिलेसम्म डिएनए परीक्षण 124 जनाको भएको छ।
हजुर।
सोधपुछ चाहिँ 656 जनालाई चाहिँ सोधपुछ गरेका छौँ। डिएनए नमिलेको कारणले चाहिँ अब छुटे।
हजुर।
अन्य कुराहरू अब कल डिटेल हेर्नेदेखि लिएर सबै हेर्नेसम्मको सबै गरेको छ के अरे। अब ठ्याक्कै यही हो भन्ने कुरा अब ठोस प्रमाण सहितको चाहिँ अवस्था छैन है।
अपराध अनुसन्धानमा अब्बल मानिएको प्रहरी यस घटनाको निचोडमा पुग्न असफल भएको छ। घटना घटेको समयमा प्रमाण सङ्कलन राम्रोसँग नहुँदा अनुसन्धान हत्यारासम्म पुग्न नसकेको बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
जुन सुरुमा घटना भयो नि, घटनाको जुन किसिमले घटनास्थलको के भन्छ सुरक्षा गर्नुपर्ने या त्यो बेला जुन प्रमाण सङ्कलन गर्नुपर्ने जुन थियो नि, त्यहाँ कमजोरी भयो कि। किनकि हरेक क्राइमको यो प्रमाण सङ्कलन गर्ने आफ्ना आफ्ना प्रोटोकलहरू हुन्छन् कि सबैको, तर यहाँ त्यो प्रोटोकलहरू फलो गरिएन र के भन्छ त्यो अनुसन्धान अगाडि बढाउनको लागि जुन जुन त्यो प्रमाणहरू जुन राख्नुपर्ने सङ्कलन गर्नुपर्ने थियो नि, त्यहाँ ठुलो चुक भएको छ कि, त्यहाँ ठुलो चुक भएको छ।
हजुर। हजुर।
त्यो चुकले गर्दा के भइदियो भनेपछि आजको डेटसम्म कुनै पनि अभियुक्त समात्यो भने अभियुक्तलाई त्यो अपराधसँग जोड्ने कुरा के पनि रहेन कि। त्यसले गर्दा जुन अहिले हामीहरूको जहिले पनि हेर्छु कि यो के भन्छ डिएनए या कुनै डिएनए लगायत जुन कुराहरू गरिन्छ, किनकि डिएनएलाई रुल आउट गरिसकेको छ कि एउटा छानबिन समितिले।
हजुर। हजुर।
त्यसले गर्दा कोही पनि व्यक्ति समात्यो भने तपाईँले त्यसलाई प्रमाणित गर्ने चिजहरू के पनि छैन, तपाईँसँग प्रमाणहरू छैन कि। त्यसले गर्दा के हो भनेपछि अब अनुसन्धानको तरिका जुन छ नि यो तपाईँको त्यो चाहिँ फेर्नुपर्ने हुन्छ कि।
यस अवधिमा बनेका सबै सरकारले निर्मला हत्या प्रकरणमा अनुसन्धान गरी अपराधीलाई हदैसम्मको कारवाही गर्ने आश्वासन भने दिन छाडेका छैनन्। यसबीचमा प्रहरीले शङ्का गरेका कैयौं व्यक्तिसँग सोधपुछ गरे पनि मुख्य अपराधीलाई पक्राउ गर्न सकेको छैन। वर्षौं बित्दा पनि प्रहरीले हत्यारा समात्न नसकेकोले अब निर्मलाले न्याय पाउने विषयमा आशंका उब्जिन थालेको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।